नमस्ते फ्रेन्ड्स, आज चाहिँ म मुला र खोर्सानीको लागि अनि यो चाहिँ हाम्रो नेपालीको सबै भान्साघरमा हुने नुन, बेसार, मसला हाल्नु पर्यो। जिरा मसलाको धुलो एकदम धेरै चाहिँदैन, ठिक्क पुग्छ होला जस्तो लाग्यो मलाई। अनि तेल हाल्न चाहिँ इम्पोर्टेन्ट नै हो, मोल्नमा आउँछ। यसलाई एकदम मजाले हातले ग्लोभ्स लगाएर मोल्नु पनि पर्छ, खान्ने पनि इम्पोर्टेन्ट हो। पुग्ने गरी मजाले मोलेको मोले गर्नुपर्छ है। त्यही भएर यसलाई चाहिँ हप्ता 10 दिन मिनिमम राख्नुपर्छ होला अमिलो हुनलाई। तर बट्टामा हाल्दाखेरि चाहिँ मजाले खान्न पर्यो अनि अमिलो पनि अलिक छिटो हुन्छ। अलिकति तेलले चाहिँ इजी पनि हुन्छ नि त मोल्नलाई, त्यही भएर तेल चाहिँ अलिकति हालेको। हेर्नु त, यहाँ देखिन्छ तेल टलटल टल्केको होइन। नुन पनि थोरै चाखेँ, अब लागेन भने फेरि पछि मिठो हुँदैन खानालाई। एउटा मुला चाखेर नुन चाहिँ। नमस्ते फ्रेन्ड्स, आज चाहिँ म मुला र खोर्सानीको अचार हाल्न सिकाउँछु ल तपाईँहरूलाई। मैले चाहिँ मुलालाई आज घाम लागेको थियो बेलायतमा पनि अचम्मका साथ, त्यही भएर घाममा सुकाएँ, खोर्सानीलाई पनि सुकाएँ अनि अलिकति पानी सबै गएछ होइन, अनि यत्तिको भयो। अब यसलाई चाहिँ म मरमसला हालेर मोलेर राख्छु। मुलाको अचारमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ यो तोरी, हाम्रो कालो तोरीलाई यसरी एकछिन भुट्ने, एकछिन भुटेर पिसेर मेन चाहिने इन्ग्रिडियन्ट नै यो तोरी हो। के मुलाको अचारलाई अमिलो बनाउँछ यसले टक्क। र धेरै हाल्नु पर्दैन, धेरै हाल्यो भने तितो हुन्छ। तोरीलाई चाहिँ मैले खलमै पिस्ने भएँ। खलमा चाहिँ यसो अलिअलि हाफ ब्रोकन जस्तो मात्र गरे पनि हुन्छ। मिक्सचरमा चाहिँ अब यसमा त यस्तो हुन्छ नि त, हाफ ब्रोकन अलि मजाले गर्दाखेरि। मिक्सचरमा चाहिँ पुरै धुलो पिठो हुन्छ अरे बुढाले भनेको। मैले चाहिँ मिक्सचरमा नि पिसिदिन्थेँ घरेर पारेर। अचार मोल्नलाई चाहिँ सुकेको मुला र खोर्सानी, अलरेडी खोर्सानी त्यहाँ छँदैछ। यहाँ मैले खलमा पिसेको तोरी, अनि त्यसपछि सनफ्लावर ओइल अथवा तोरीकै तेल, अनि मैले थोरै काश्मिरी चिल्ली लिएको छु कलरको लागि। अनि यो चाहिँ हाम्रो नेपालीको सबै भान्साघरमा हुने नुन, बेसार, मसला हाल्नु पऱ्यो त्यहाँ। अनि एउटा सफा कपडा, सफा बट्टा, त्यसमा चाहिँ त्यो चाहिँ एकदम ड्राई हुनु पऱ्यो कि पानी हुनु है। अब म पहिला यसमा यो तोरीबाट स्टार्ट गर्छु। यो काश्मिरी चिल्ली हो, यो चाहिँ पिरो हुँदैन, कलरको लागि मात्र होइन। हालेँ मैले। अब यो जिरा मसलाको धुलो एकदम धेरै चाहिँदैन, ठिक्क हाल्दा हुन्छ। बेसार कलरको लागि हो, हाम्रो नेपाली भान्सामा धेरै युज हुने। अनि नुन स्वाद अनुसार। अब अमिलो हुन्छ मुलाको अचार 2-4 दिनमा टक्क, त्यही भएर नुन चाहिँ थोरै चर्को हाल्नुपर्छ, त्यति भए पुग्छ होला जस्तो लाग्यो मलाई। अनि तेल हाल्न चाहिँ इम्पोर्टेन्ट नै हो। अब यसको मेन पार्ट यहाँ मोल्नमा आउँछ। यसलाई एकदम मजाले हातले ग्लोभ्स लगाएर मोल्नु भए पनि हुन्छ। अब मैले अहिले लाइनँ होइन, साबुनले हात धुन्छु अहिले, अघि पनि धोएको थिएँ मोल्नुभन्दा अगाडि पनि। अब यसलाई मजाले मोलेर त्यो बट्टामा मजाले खान्नु पनि पर्छ, खान्ने पनि इम्पोर्टेन्ट हो। यसरी यसलाई 5 मिनट जस्तो चाहिँ सबैतिर यो मसलाहरू पुग्ने गरी मजाले मोलेको मोले गर्नुपर्छ है। यो आजै खाना चाहिँ हुँदैन, यसलाई कम्तीमा पनि घाम लागेको छ मजाले भने चाहिँ 4-5 दिन, 6 दिन, 7 दिन, अब कतिको घाम छ, अब यहाँ चाहिँ त्यति घाम लाग्दैन। अनि यो अलिक सुकाएको मुला पनि छ, त्यही भएर यसलाई चाहिँ हप्ता 10 दिन मिनिमम राख्नुपर्छ होला अमिलो हुनलाई। तर बट्टामा हाल्दाखेरि चाहिँ मजाले खान्न पर्यो अनि अमिलो पनि अलिक छिटो हुन्छ। मैले यो मुला र खोर्सानीलाई सबै कुरा हालेर मजाले मोली नै रहेको छु। अब तेलको मात्रा चाहिँ अलिकति तेलले चाहिँ इजी पनि हुन्छ नि त मोल्नलाई, त्यही भएर तेल चाहिँ अलिकति हालेको। हेर्नु त, यहाँ देखिन्छ तेल टलटल टल्केको होइन। नुन पनि थोरै चाखेँ, अब लागेन भने फेरि पछि मिठो हुँदैन खानालाई। एउटा मुला चाखेर नुन चाहिँ आफ्नो स्वाद अनुसारको बनाएँ मैले। अब यसलाई चाहिँ मैले सिन्की खाँदेको तपाईँहरूलाई खानु भएको छ कि छैन? मैले पनि खाँदेको त छैन सिन्की कहिले, तर मम्मीले यसरी नै खाने हो भन्नुहुन्थ्यो। अब यसलाई यसरी खानुपर्छ, पुरै जोड लाएर। त्यही भएर यहाँ म भुइँमा बसेर एनर्जीको साथ यसरी यसलाई खाँद्छु कि अमिलो बनाउनलाई। हो त है, यसरी खाँदेको छु मैले होइन। त्यस्तै गरी यो पुरै माथिसम्मै खाँदै जानु पर्यो, अनि मात्र अमिलो टक्क हुन्छ यो मुलाको अचार है त। मैले चाहिँ साथीहरूले अब मुलाको अचारमा विभिन्न केराउ, काउली, गाजर, अदुवा, लसुन जे पनि हालेर मिक्स गरेर यसरी नै बनाउन मिल्छ। साथीहरूले बनाउनु पनि हुन्छ त्यसरी नै। मैले साथीहरूको घरमा खाएको पनि छु, तर मलाई चाहिँ यस्तै सिम्पल नै मिठो लाग्छ। तपाईँहरूलाई काउली, बन्दा, गाजर, अदुवा, लसुन हालेर मिक्स गरेर बनाउन मन लाग्छ भने त्यसरी पनि यही सेम वे हो, बनाउन सकिन्छ है त। अब यसलाई चाहिँ मैले माथि नैसम्म त्यसरी नै मोल्छु, अलिकति ठाउँ चाहिँ राख्छु, किनभने यो तेलहरू घाममा सुक्दाखेरि अलिकति उम्लिन सक्छ, बोइल भएर माथि आउँछ नि त भिरकैसम्म। त्यही भएर यहाँ तलसम्म मैले यसलाई खाँदेर भोलि घाममा सुकाउँछु।